काम छोडेर अर्काको उपकार गर्ने।
अर्काको उपकार गर्ने।
उपकार भनेर चाहिँ सबै गर्न सकिने, यथाशक्ति
के भने
यथाशक्ति।
पैसा दिएर हुन्छ कि बोकेर लगेर हुन्छ कि।
हजुर, पर्खाउनु त यहाँ युधिष्ठिरका सुनौँ त फेरि
युधिष्ठिर महाराजले यज्ञ गर्नुभयो, अश्वमेध यज्ञ। अनि त्यो यज्ञ कस्तो भयो त भन्दा राजसूय यज्ञ भयो। त्यो यज्ञ केही पनि होइन। अष्टादश 18 पुराणमा मैले के जाने भने अष्टादश पुराणेन व्यासस्य वचनोदय, व्याससित दुईटा वचन मैले लिएँ।
व्यासजीसित।
व्याससित परोपकार पुण्याय पापाय परपीडन, त्यो 18 पुराणमा यही सिद्ध हो, अरू केही पनि होइन भने युधिष्ठिर महाराजले भन्नुभयो।
पर सिद्ध केही पनि होइन, ठिक हो। हो कि अरू जम्मै बाणी हुन्,
बाणी हुन्, कथा हुन्, बाणा गाँस्न पर्छ।
मेन चाहिँ त्यही हो।
निचोडमा के हो त भन्दा परोपकार पुण्याय पापाय परपीडन।
ठिक
गरेर घिउको चाहिने त्यसरी झारा चलाएर पनि हुँदैन।
हुँदैन।
कसरी कमाउने हो? अर्कालाई नडसेर कमाएर अब एउटा मान्छेलाई खुसी भएर खाना खान दिइन्छ भने पनि त्यो बहुत ठुलो कुरो हुन्छ।
त्यो पनि बहुत पुण्य हो।
पुण्य हो।
त्यो पनि पुण्य हो।
अर्कालाई गर हन्न रहनु, अरूका जोइ छोराछोरी चाहिँ मलाई कराकुरुक पारेर दाम जति कमाएर ल्याएर त्यहाँ चाहिँ देखाइसीमा त्यो चाहिँ अब मङ्की बाँदरले चाहिँ अब त्यो गरेर त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ अब लौ मेरो फलानाले यसो गरौँ यति पकायो भन्यो भने त्यो झन् तल पनि पर्छ।
दनक्क खाएर उसलाई दुखी गरेर आफूले खाएर डङ्ग डकार गरेर दुईवटा फन्टायो त धर्म त हुँदैन कि।
पर्छ।
अर्कालाई नडसिकन आफूले आफ्नो जिन्दगी निर्वाह गरेर सानो नारायण पूजा गरे पनि त्यो हरिवंशभन्दा पनि ठुलो हुन्छ, ठुलो हुन्छ।
ठुलो हुन्छ। त्यो त हो।